सम्पूर्णमा नमस्कार, म कृष्ण। आज पुनः म एकजना वरिष्ठ लेखिका दिदी अन्जु अञ्जलीका केही गजलहरू लिएर उपस्थित भएको छु। विशेष गरेर दिदीलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। मेरो आग्रहलाई स्वीकारेर तपाईँले गजल मसम्म पुर्याइदिनु भएको छ। म सरसर्ती उहाँकै गजलहरू वाचन गर्न गइरहेको छु। पहिलो गजल, यस्तो लाग्छ तिमी बिना जिउँदै यहाँ मर्छु होला, यस्तो लाग्छ तिमी बिना जिउँदै यहाँ मर्छु होला, जुनी जुनी वियोगको भुमरीमा पर्छु होला, यस्तो लाग्छ तिमी बिना जिउँदै यहाँ मर्छु होला। बिर्सौँ भन्छु तिम्रो याद उति टाढा, बिर्सौँ भन्छु तिम्रो याद उति गाढा भइदिन्छ, त्यही यादमा सदा सदा आँसु बनी झर्छु होला, जुनी जुनी वियोगको भमरीमा पर्छु होला। बिर्सौँ भन्छु तिम्रो याद उति गाढा भइदिन्छ, त्यही यादमा सदा सदा आँसु बनी झर्छु होला। तिमी बिना शून्य शून्य, तिमी बिना शून्य शून्य, शून्य लाग्छ सारा संसार, रिक्ततामा जीवन यो तिम्रै आभास भर्छु होला, त्यही यादमा सदा सदा आँसु बनी झर्छु होला। तिमलाई रुवाई आफू एक्लै, तिमलाई रुवाई आफू एक्लै कहाँ हाँस्न सकुला र, तिमलाई रुवाई आफू एक्लै कहाँ हाँस्न सकुला र, बिछोडको घाउभरि चोटै चोट छर्छु होला, रिक्ततामा जीवन यो तिम्रै आभास भर्छु होला। अन्तिम शेर, तिम्रो सहर छोडी आज, तिम्रो सहर छोडी आज धेरै टाढा जाँदैछु म, तिम्रो सहर छोडी आज धेरै टाढा जाँदैछु म, टाढा हुँदा तिमीलाई माया अझ बढी गर्छु होला, बिछोडको घाउभरि चोटै चोट छर्छु होला, जुनी जुनी वियोगको भुमरीमा पर्छु होला। त्यसै गरी दोस्रो गजल, मुस्कानका ती लहरसँगै, मुस्कानका ती लहरसँगै सरसराउन थाले अचेल, मुस्कानका ती लहरसँगै सरसराउन थाले अचेल, ढुकढुकीमा तिम्रो नाउँ, ढुकढुकीमा तिम्रो नाउँ फरफराउन थाले अचेल, आफैलाई बिर्सिएर, आफैलाई बिर्सिएर सम्झिएको मान्छे तिमी, आफैलाई बिर्सिएर सम्झिएको मान्छे तिमी, तिम्रै यादका घाउभरि चरचराउन थाले अचेल, ढुकढुकीमा तिम्रै नाउँ फरफराउन थाले अचेल। अपाङ्गा थियो जिन्दगी यो, अपाङ्गा थियो जिन्दगी यो वैशाखी नै बनिआयौ, अपाङ्गा थियो जिन्दगी यो वैशाखी नै बनिआयौ, तिमी बिना प्रत्येक कदम लरबराउन थाले अचेल, तिम्रै यादका घाउभरि चरचराउन थाले अचेल। खै के जादु गर्यौ तिमीले, खै के जादु गर्यौ तिमीले हर रात सपनीमा, खै के जादु गर्यौ तिमीले हर रात सपनीमा, पागल जस्तै तिम्रो नाउँ बरबराउन थाले अचेल। नदिएरै दियौ तिमीले, नदिएरै दियौ तिमीले प्रीतका ती नसाहरू, नदिएरै दियौ तिमीले प्रीतका यी नसाहरू, बेहोस बेहोस भएछु म धरमराउन थाले अचेल, पागल जस्तै तिम्रो नाउँ बरबराउन थाले अचेल। अपाङ्गा थियो जिन्दगी यो वैशाखी नै बनिआयौ, तिमी बिना प्रत्येक कदम लरबराउन थाले अचेल। पुनः अन्तिम शेर, नदिएरै दियौ तिमीले प्रीतका यी नसाहरू, नदिएरै दियौ तिमीले प्रीतका यी नसाहरू, बेहोस बेहोस भएछु म धरमराउन थाले अचेल। र अन्तिम गजल, यो म व्यक्तिगत रूपमा मलाई धेरै मन परेको गजल। किन दुख्छ मन मेरो, किन दुख्छ मन मेरो सोच्छु किन दुख्छ जीवन, किन दुख्छ मन मेरो सोच्छु किन दुख्छ जीवन, थाहा छैन कहाँ गई, थाहा छैन कहाँ गई कुन मोडमा रुक्छ जीवन, किन दुख्छ मन मेरो सोच्छु किन दुख्छ जीवन। किन झर्छ यति धेरै आँसुहरू तिम्रो यादमा, किन झर्छ यति धेरै आँसुहरू तिम्रो यादमा, किन झर्छ यति धेरै आँसुहरू तिम्रो यादमा, यस्तो लाग्छ रित्तिएर आँसुसँगै सुक्छ जीवन, थाहा छैन कहाँ गए कुन मोडमा रुक्छ जीवन। माया गरे विश्वास गरे, माया गरे विश्वास गरे भन के गल्ती गरे, माया गरे विश्वास गरे भन के गल्ती गरे, तिमीले जित्यौ मैले हारे, तिम्रो अघि झुक्छ जीवन। तिमीले जित्यौ मैले हारेँ, तिम्रो अघि झुक्छ जीवन। मैन जस्तै जलिरहे उज्यालो होस् तिमलाई भनी, मैन जस्तै जलिरहे उज्यालो होस् तिमलाई भनी, मैन जस्तै जलिरहे उज्यालो होस् तिमलाई भनी, निस्वार्थमा समर्पणमा भन कहाँ चुक्छ जीवन, निस्वार्थमा समर्पणमा भन कहाँ चुक्छ जीवन। छाडी गयो फर्किआउँछु, छाडी गयो फर्किआउँछु भन्ने बाचा दिलाएर, अन्तिम शेर, छाडी गयो फर्किआउँछु भन्ने बाचा दिलाएर, अब त बस तिमी आउने बाटोहरू ढुक्छ जीवन। पुनः अन्तिम शेर, छाडी गयो फर्किआउँछु भन्ने बाचा दिलाएर, छाडी गयो फर्किआउँछु भन्ने बाचा दिलाएर, अब त बस तिमी आउने बाटोहरू ढुक्छ जीवन। किन दुख्छ मन मेरो सोच्छु किन दुख्छ जीवन, थाहा छैन कहाँ गई कुन मोडमा रुक्छ जीवन। यस्तो लाग्छ रित्तिएर आँसुसँगै सुक्छ जीवन। तिमीले जित्यौ मैले हारेँ, तिम्रो अघि झुक्छ जीवन। निस्वार्थमा समर्पणमा भन कहाँ चुक्छ जीवन, अब त बस तिमी आउने बाटोहरू ढुक्छ जीवन। हस्त पुनः दिदी अन्जु अञ्जलीलाई धेरै धेरै धन्यवाद यति सुन्दर गजलहरू मसम्म पुर्याइदिनु भएकोमा।